Sorry?
Bharat Subedi.
Barack?
Yeah.
Barack?
Yeah.
Like Barack Obama. I've met Barack Obama. Yes. I'm going to subscribe to Amun. Amun Magar.
Thank you.
No problem, brother.
ल गाइस, हामी कहाँ छौँ त अहिले? रूप्से झरनामा है हामी चाहिँ। सयो दामी रहेछ जोस्। So hey guys, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइस होइन। आजको भिडियोको सुरुवात चाहिँ रूप्से झरनाबाट। हामी चाहिँ कहाँ जान लाग्यो भन्ने कुरा चाहिँ थम्बनेल टाइटलबाट थाहा पाइसक्नु भयो होला। हामी चाहिँ मुस्ताङ जान लाग्यो होइन, दाजु र म। ट्रेक सकिने बित्तिकै हामी चाहिँ यतातिर चल्दैको फेरि दोस्ती जमिहाल्यो दाइसँग, अनि दाइ पनि उता मुस्ताङतिर चल्दिने भन्ने कुरा गरेपछि हामी चाहिँ मुस्ताङ चल्दिन लागेको अवस्था छ। सही हो। पछाडि चाहिँ रूप्से झरना, अब चाहिँ यहाँबाट चल्दिनु पर्ने हुन्छ, के के हुन्छ बाटोमा हेर्नुपर्ने हुन्छ। सही हो, बाई बाई। अलराइट गाइस, हामी चाहिँ यो विश्वकै अग्लो खोजमा आइसकेको अवस्था छ। भिरमा टक्क हल्का भ्लगहरूमा देखिरहेको थिएँ होइन, ड्रोन सर्ट यताउति। आज चाहिँ आफै हेर्न पाइयो जे होस्। सही हो, ए देख्न सक्नु। ल बाटो चाहिँ यस्तो छ है,
पुरानो बाटोहरू यहाँ हेर्नु।
यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुने रहेछ है। टक्क इन्ट्री गरेर अब चाहिँ हामी चल्दैछ।
मेरो गाउँतिर गाउँतिरबाट
देख्न सक्नुहुन्छ गाइस यहाँ हस्की। ओए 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 मुत्यो यार यो रुममा। आऊ यता आऊ। ए दामी छ दामी। दाइ यहाँ बस्दा सानो थियो अरे, यत्रो भएर रहेछ। अनि अर्को कुरा यहाँ टोपी हेर्नु न, दामी छ कि गाइस। ए कस्तो देखियो, ठिक छ? कमेन्ट गर्नु गाइस कस्तो देखियो। आमामा ए हेरौँ न। बा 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 ए ए ए ए ए ए ए बा कति गरौँ हो। हामी चाहिँ अहिले थासाङको कारालपानी भन्ने ठाउँमा रहेछौँ। यहाँको यस्तो छ भ्यू है, 360 भ्यू चाहिँ देख्न सक्नुहुन्छ। यो टोपी चाहिँ डेन्जर सुट हाने यहाँ जस्तो लागिरहेको छ मलाई होइन। यहाँ टिका फेरि बिहान बिदाई कार्यक्रम भयो हाम्रो, त्यही भएर चाहिँ रातो रातो देखियो होला। त्यही हो ल, दामी छ कसम भनेको यार है। कति छिटो मुस्ताङ आयो थाहै पाइएन यार है, गाह्रो। ल दाइको बाइक चाहिँ यहाँ छ, चक्क दामी छ है ठाउँ चाहिँ। अब चाहिँ खानासाना खाएर हामी चाहिँ मुक्तिनाथसम्मको यात्रा हो, के कस्तो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ है त। सही हो। कति क्युट बहिनी, के हो तिम्रो नाम? के रे? के खाएको त? यता आऊ त, खै हेरौँ। ए यहाँ आऊ त। आहा, कति राम्रो तिमी त। यहाँ हेर, यहाँ हेलो गाइस भनिदियो, हेलो भन्नु। नाम के अरे तिम्रो? ए आन्टी फेरि कडा कडा हुनुहुन्छ त। डुङ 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 डुङ। ल गाइस, हामी चाहिँ खानासाना खाइयो, चक्क च्याप्प। यो चाहिँ खेल्न खोज्दो रहेछ क्या दामी तरिकाले। उफ्रिन खोज्छ हिउँदी। यो ठाउँको नाम के हो दाइ? अँ दामी रहेछ
कोपाङ एरिया हो।
घरहरू त आमा।
पुरानो बाटो के हो?
ए हालसम्म चाहिँ मुस्ताङ चाहिँ वाउ बवाल भन्ने चाहिँ छैन होइन, ठिक्कै लागिरहेको छ। यो डाँडा पाखाहरू दामी दामी लागिरहेको छ, यस्तो यस्तो पहाडहरू। हिमाल त अब एबिसीमा डह्रो हेरेर आइयो, हिमाल त अब त्यस्तै हो, दामी नै हो।
A few moments later.
ल गाइस, फाइनल्ली कागबेनी आएको अवस्था छ। कागबेनीको हल्का बस्ती चाहिँ यो रहेछ है, दामी। ल छ यार, पछाडिको भ्यू बाबा। अरू त त्यस्तै चप्पल लाएर आइयामा चिसोले डेन्जर हान्ने हो त, गाह्रो। यस्तो छ दामी रहेछ त्यो सम्म चाहिँ। दामी देखियो।
बजारमा स्पिड कम अनि हर्न नबजाउँ है।
ट्र्याक्टर है ट्र्याक्टर, बाइक होइन नि। ल हामी चाहिँ माथि मन्दिरमा जान लाग्यो अवस्था छ। चिसो चाहिँ डेन्जर छ है। अब चाहिँ एकछिनमा मोजा सोजा किनेर जानुपर्छ यार। ट्र्याक्टर, दाइको ट्र्याक्टर। ए मुक्तिनाथै हल्लिन्छ यार यो बाइक त, यो बाइकले त यार त। ए दाइको जहाँबाट आएको उतै फर्किन्छ त बाइक त। अया कस्तो चिप्लिने रहेछ यो माटो यार। हिँडेरै जान्छौँ। गाह्रो, हेरौँ चिप्लेको दामी छ यार ठाउँ त यार। फर्स्ट टाइम हिँड्न नसक्नेलाई चाहिँ यसरी। ए बा चिप्ल्यो भने त के हुन्छ दाइ? यतिखेर चिप्ल्यो भने के हुन्छ दाइ? बोकेर हिँड्ने होला।
मेरा भाइ
मेरो ओठ सुकेर यस्तो भयो यार त।
एल्टिट्युडले यस्तो हान्छ यो उकालो।
कतिको हाइटमा छ दाइ यो ठाउँ?
3800।
ए 3800 हो। सही हो सही हो। ल हामी चाहिँ उकालो जाँदैछौँ गाइज। आउला खै आउला खै आउँदै आउन्न त। यस्तो छ 360 भ्यू चाहिँ यहाँको। यहाँ पछाडि त पुरै हिमाल देखिन्थ्यो रे। आज चाहिँ मौसम खुल्यो होइन, पानी परिरहेछ पुरा हल्का हल्का। गाह्रो।
यो चाहिँ विशेष गरी हिन्दूहरूको एउटा पवित्र स्थल मुक्तिनाथ क्षेत्र, विशेष गरी चारधाम भनेर कसैले कुरा गर्यो भने चाहिँ पशुपति क्षेत्र, मुक्ति क्षेत्र, केदार क्षेत्र, बद्री क्षेत्र भनेर छुट्याउँछन्। र नेपालकै चारधाम भन्दाखेरि चाहिँ मुक्ति क्षेत्र।
बोल्दा बोल्दै
यहाँ ब्लगिङ गर्नै सकिएन।
राइट गाइज, यहाँ चाहिँ दर्शन गरिसकेको अवस्था छ, गर्नु पनि बाँकी नै छ अझ। म चाहिँ दाइको पछि पछि आइरहेको छु, केही पनि थाहा छैन, दाइले जे गर्नु छ त्यही गर्ने। कति चिसो हो हामीलाई भएर अब त्यो पानीमा जाने कुरा भएन, हल्का हल्का यसो बादशाह मात्रै गऱ्यौँ गाइज। दाइले चाहिँ यहाँ नरिवल फुटाउँदै हुनुहुन्छ, आज बर्थडे दाइको। बास। फाइनल्ली गाइज मुक्तिनाथ मन्दिरको दर्शन गर्यो भगवानको। होस् त्यति नर्मल गरेपछि पाप पखालिन्छ दाइ।
पाप पखाल्ने नि मानि नि।
अँ
अब मैले जतिमा पाप गरे पनि भगवान्को शरणमा आएर पाप पखालेको के।
अँ अँ
अब जन्मदिनको पनि एउटा नयाँ भविष्य सुरु होस्। यता अहिले फेरि भविष्य सुरु गर्दा हस्पिटल
ए ओ यहाँ छ्वाङ्गै रहेछ, धन्न गएको यहाँ त। अनुहारमा लाइट बालेको थियो।
जति पनि बुद्धिज्महरू शान्तिको खोजीमा दीप प्रज्वलनहरू गर्न, तिम्रो मनमा शान्ति छ चाहिएको छ भने पनि विस गर्ने हो भने एउटा मनमा शान्ति पलाउँछ के।
अँ शान्ति। अँ
यहाँ बुद्धको पनि प्रतीक छन्।
अँ
बुद्धको प्रतीक भने पछाडि ब्रह्मा विष्णुको प्रतीक दशौँ अवतार भएको होइन, बुद्धि गौतम बुद्ध भने पछाडि यो हिन्दूको कल्चरलाई चाहिँ जसरी पनि छुइने गर्छ के।
अँ
रिइन्कार्नेसन अफ लर्ड बुद्ध के अरे विष्णु भनेर पढ्दै होला नि।
ए गाइज, मुस्ताङ आउने बेला चाहिँ तपाईँहरू नहिचकिचाइकन हिँड्न झ्याउ नमानिकन यहाँ आउनु होला एकचोटि।
एउटा
A few moments later.
ल गाइज, हामी चाहिँ रातिमा मार्फा गल्ली रे, अब जेरी गल्ली कति बेला आउँछ भनिरहेको छु मैले चाहिँ। मार्फा, वाउ, दामी दामी बवाल छ यार। जेरी गल्ली चाहिँ यो रहेछ है, जेरी गल्ली। ल
One eternity later.
ल गाइज, अहिले चाहिँ हामी लेतेमा छौँ। लेते होइन, लेतेको कुन ठाउँ?
कालो बने, कालो बने।
लेते तल हो। आन्टीसँग गफ हान्दैछु म चाहिँ चिलमा। यो टोपी चाहिँ मैले हिजो किनेको, यहाँ दाइको रहेछ, अनि हिजो दाइको देखेर अनि मैले पनि किनेको क्या आन्टी।
सेतो मान्छेले जान्छ, सेतो स्वाद।
ल ठिक छ त्यसो
मलाई त कति स्वाद हो अघि नि।
भए, लाउनु त फेरि। अँ हजुरलाई पनि दामी देखियो। धन्यवाद।
ए कति रोएर फर्केर आइरहनु तिनजना।
उहाँसम्म गएर होइन?
गाडी त हाई लाग्ने रहेछ। हामी जाने गाडी त गुर्र जान्छ, बस्छ अरे बस्छ, के भएको र बाबु भन्दा हाई लाग्यो भन्छ। अन्त त्यस्तो पो रहेछ बाबु।
ए धेरै हाइटमा गएर।
Meanwhile.
हामी चाहिँ यो विश्वकै हो कि नेपालको अग्लो खोजमा आएको छौँ। ए हेरौँ त गाइस, आम्बो कहाँ हो यस्तो, के हो यो?
भित्र हो कि
अँ
तल देखाइदियो भने
कहाँ देख्ने? ल गाइस, यस्तो बवाल झर्नामा आएको छौँ हामी चाहिँ। बाहिर म चिलमा बसिरहेको छौँ।
चिल हुनै पाइएन भन न, चिल हुन पाइएन यहाँ मान्छेहरूले गर्दा।
ए अँ चिल हुन पाइए। ल गाइस, हामी चाहिँ यहाँ एकछिन चिल हानेर बस्यो। दाइ भ्लगरको नाम के रे? अस्ति नाम के रे भन्नु न। भ्लगरलाई चिन्नुहुन्छ कि नै दाइले? हेर्नु न।
Oh my goodness. Hey man, how are you? What's up? Oh, nice to meet you, mate. What's your name? Sorry?
Bharat Subedi.
Barack.
Yeah yeah
Barack. Like Barack Obama. I've met Barack Obama. Yes. I'm joking. My name's Harry. Harry.
yeah, I know.
Not we hate the cold.
You are the big fan of yours. You used to say, I want to click with him one picture.
Ah. Yeah, sure. Let's take a picture. We've got cameraception right here.
Okay.
The battle of the cameras, mate. Let's have a look.
A
What are you filming? Wait, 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 wait. Let me see. Let me see your screen.
A
Let's take a picture, my friend. Let's take a picture. Come on.
Picture खिचिदिनु न दाइ। Thank you sir.
Lovely. No problem, man. Nice to meet you. What's your name? Sorry.
Amun.
Amun.
Yes.
Amun.
Yes.
Okay. Nice to meet you, Amun.
Okay.
I think in India, I changed my name to Amun. In India, they called me Amun Singh. And so you are Amun.
Indian name.
Yeah.
I am Nepali.
Yeah, but you are Amun.
Yes.
Amun.
Amun.
Amun. Amun Roka.
Amun Roka Magar.
Roka.
Magar.
Magar.
Amun Roka Magar.
Amun Roka Magar.
हजुर।
Ah, you're Magar. You are Gurkha. You are Gurkha. Ah.
एउटा photo.
We've met a Magar. Where are you from? You're from Mustang?
No,
Not
No?
this time.
Baglung, Dhorpatan.
Ah, a small village.
1 hour.
A small village this way.
Yeah.
Okay, cool. All right, let's take a photo.
Where you want to go?
I'm going to Mustang.
Upper Mustang.
Yeah, Mustang. Not upper. Upper is $550.
Only Muktinath.
That's a lot of money.
You are the solo traveler.
Yes. Yes, I am.
Oh, nice. I'm also solo traveler. I just pick up with him from there.
Ah, okay. Cool.
I'm also going there. Bike.
ल
So he's your cousin or your friend or...
No, solo. Only one campaign over there in North America. West.
Okay.
I just came to for the trekking.
Ah, trekking.
Yeah.
Nice, man.
ए कसम लास्ट ढिलो लगाइरह यार। ए कसम कहाँबाट देखेँ यार मैले यार। ए भगवान्।
Are you vlogging as well?
Yes
Oh, nice, man.
brother, do shout out my channel please.
What's your channel name?
Amun, Amun, only Amun.
Moat Amun.
Yes yes,
Just Amun. Subscribe to Amun. Amun Magar.
thank you, thank you, nice to meet you, thank you.
No problem, brother. I like your top, dude.
YouTuber होइन, हेड the call त्यही त।
Thank you धन्न तपाईँ बोल्ने त भुल्नु। ए
हाम्रो भाइलाई चाहिँ सब्सक्राइब गरिदिने है सबैजनाले।
इङ्ग्लिस बोल्न आउन्न गाइस, नत्र हल्का बोलिदिन्थेँ, त्यस्तै हो गाह्रो त। ल यहाँ चाहिँ भर्खरै चाहिँ हामी होइन घोडेपानी जाने भनेर हिँडेको गाइस होइन, अलिक फरक्कै फर्केर बाटोको अवस्थाले अनि बाइकले हल्का ढोका दिन्छ कि भन्ने हिसाबले चाहिँ हामी पोखरातर्फ जाँदैछौँ। ए ओठ सुकेर हेरौँ न, यस्तो खतम भएको यार। हामी चाहिँ यहाँ चिल गर्न आयौँ ठ्याक्क। उहाँको रियल नाम चाहिँ हेरिरहेछ।
We hate the cold.
ए म के भन्ने दाइ यार त। ल त्यही हो, अब चाहिँ हामी पोखरातर्फ जान्छौँ। एक्कासीमा भ्लग गर्दै आइदिरहेको कि यो मान्छे त गाह्रो। ल त्यही हो गाइस, अब चाहिँ हामी चल्नुपर्छ। सही हो, बाई बाई। अनि हामीले फोहोर चाहिँ हामी चाहिँ के उसमा हिँडेको अरे दाइ भनिदिनु त।
Climate जस्तो।
क्लाइमेट जस्टिसको लागि हामी उहाँ अन्नपूर्ण बेस क्याम्प गएको थियौँ। टक्क आउने बेला चाहिँ यस्तो उस जुर्यो यार, म त थन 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 कामेको थिएँ क्या दाइ, कसम भनेको यार। त्यो यो मान्छेलाई देख्दा बित्तिकै यार त। ह्यारीको बाइक चाहिँ यो है गाइस त।
मेरो बाइक यही त हो, मेरो बाइक यही त हो म चलाउने।
अँ ए यो हो, हजुर पनि छ।
म चाहिँ इन्डियाबाट चलाउँछु कि ऊबाट लङ राइडहरू गराउनु पऱ्यो भने चाहिँ यही चलाएर हुन्छ। अब यो सिम्पल मुस्ताङलाई चाहिँ यो बाइक चाहिँ किन ल्याउनु पऱ्यो।
यहीले बवाल हान्छ त। अनि मुस्ताङ गएर आएको त अनि हामी यो बाइकमा टक्क पट्ट हुने फेरि। ल त्यही हो गाइस, एकछिनमा भेट्नुपर्छ, के के हुन्छ। ल गाइस, बिच बिचमा चाहिँ हल्का यस्तो गाह्रो छ बाटो चाहिँ है, बाटो सानो भएर गाह्रो पर्छ, जाम नि परिरहेको हुन्छ गाइस होइन। गाह्रो यस्तो छ यार हालत।
रुल्स चाहिँ तोडेर नहिँडौँ यस्तो बाटोमा, प्रायोरिटी दिनु पऱ्यो।
हजुर
त्यो भाइहरूले कति अप्ठ्यारो बाइक चलाएको नि यिनीहरूले। यी साह्रो अफरोड त छैन त्यस्तो उता उता उ गर्नुपर्ने।
त्यही त, केही बोल्न सक्ने स्थिति छैन। ए चाक देखेर औडा भयो यार कसम भनेको। दाइको हालत चाहिँ यस्तो छ गाह्रो।